नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत छ bike repairing centre Nepal YouTube च्यानलमा। साथीहरू, यहाँ देख्न सक्नुहुनेछ तपाईहरु मेरो वर्कसपमा एउटा स्कुटर आएको छ। यहाँ देख्न सक्नुहुनेछ ड्यास स्कुटर रहेको छ है। यसको जुन इन्जन हुन्छ नि, यहाँनिर इन्जन हुन्छ है, यहाँनिर इन्जन छैन किनभने हामीहरूले सबै टुक्रा टुक्रा पारेर यहाँ राखेको छ। यहाँ देख्न सक्नुहुनेछ यसको इन्जनको पुरै चेम्बरहरू, पुरै पास्टहरू यहाँ देख्न सक्नुहुनेछ है। इन्जनभित्र जति पनि सामानहरू हुन्छ, पास्टहरू हुन्छ, त्यो सबै हामीहरूले खोलेर यहाँ राखेको छ है। यहाँ देख्न सक्नुहुनेछ तपाईहरू है। यो पुरै चाहिँ पेट्रोलले फुल्ली वास गरेर, पेट्रोलले पुरै क्लिन गरेर हामीहरूले यहाँ राखेको छ। यसको चाहिँ पुरै फुल इन्जन ओपन गरेको हो है मित्रहरू। त्यो किन मैले ओपन गरेको छु भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराइदिँदा यो स्कुटरको इन्जनमा मोबिल थिएन है, त्यही भएर यसको फुल इन्जन सिज भएको, सिजै भएको थियो है मित्रहरू। म तपाईहरूलाई जानकारी गराइदिन्छु कि इन्जन सिज हुँदा कुन कुन पास्टहरू फेर्नुपर्छ। खासमा भन्ने हो भने है मित्रहरू, इन्जन सिज हुँदा सबै पास्टहरू फेर्नुपर्ने हुन्छ, किनभने मोबिल हुँदैन, सुक्खा चलिरहेको हुन्छ है। अनि सुक्खा जति चल्छ नि त्यति पास्टहरू घिसिने, खिने अनि जाम हुने, बेरिङहरू फुट्ने, सबै यानि कि खराब भएर जान्छ। त्यही भएर यसको पुरै फुल इन्जिन हामीहरूले खोलेको छ। यहाँ देख्न सक्नु यसको चेम्बर है, यो मेन चेम्बरहरू देख्न सक्नुहुन्छ। अनि गियर बक्सको पनि काम हुन्छ है, गियर बक्स पनि खतम थियो। अनि यहाँनिर कनेक्टिङ रडहरू हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यो चेम्बरै हामीहरूले बाहिर गरेको छु। अनि यो एउटा चेम्बर छ, यहाँ देख्न सक्नुहुन्छ। यो फुल इन्जनको चेम्बर हो है, क्र्याङ्क यहीँ बस्छ है मित्रहरू। अनि यहाँ देख्न सक्नुहुन्छ सबै है। त अनि फुल इन्जन बनाउँदाखेरि कुन कुन पार्ट्स फेर्नुपर्छ यसैको बारेमा म तपाईहरूलाई फुल जानकारी गराउँछु। मोबिल नभएपछि यो पिस्टन लुब्रिकेन्ट राम्रोसित हुँदैन, यानि कि यहाँ चिल्लो हुँदैन, यहाँ मोबिल आइपुग्दैन। यहाँ देख्न सक्नुहुनेछ पुरै घिसिसकेको छ। यो रिङको हालत देख्न सक्नुहुनेछ, पुरै डामाडोल भएको छ है। यसको पिस्टन यहाँ देख्न सक्नुहुनेछ पुरै खत्तम, एकदम बिजोग छ यो स्कुटरको हालत। मोबिल नभएर यो सिज भएको इन्जन हो है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ यो अब फेर्नै पर्यो, यो पिस्टन निस्किँदैन, त्यही भएर यो ढिक्का खोल्नु पर्यो। फुल इन्जिन खोल्नुको कारण यो पिस्टन ननिस्केर, किनभने यहाँ मोबिल आएको हुँदैन अनि पिन जाम भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पिन हामीहरूले निकाल्न कोसिस गरेको हो, तर यो पिन हामीहरूले निकाल्न सकिएन, किनभने यो पुरै यहाँ सिज भइसकेको छ, पुरै यहाँ बिल्डिङ जस्तै भइसकेको छ, यो निकाल्न सकिँदैन हामीहरूले। यहाँ देख्न सक्नुहुन्छ यो तल र माथि खेल्नुपर्ने यो पिस्टन हो है, जुन खेलिराखेको छैन। अनि यो एउटा पिस्टन चेन्ज गर्नु पर्यो है, यो कनेक्टिङ रड चेन्ज गर्नु पर्यो। अनि यहाँको यो बेरिङहरू चेन्ज गर्नुपर्छ, मेन बेरिङ, यो पनि एउटा मेन बेरिङ छ, यो एउटा मेन बेरिङ भयो, यहाँ एउटा मेन बेरिङ, यो दुईटा मेन बेरिङ चेन्ज गर्नुपर्ने हुन्छ, यो कनेक्टिङ रड चेन्ज गर्नु पर्यो, यो पिस्टन चेन्ज गर्नु पर्यो है मित्रहरू। अनि मात्र यो क्रेनको प्रोपर काम हुन्छ। यो चाहिँ कहाँ हुन्छ? लेथमा हुन्छ है। लेथको मेकानिकहरूले यो सबै गर्नुपर्ने काम हो है मित्रहरू। अनि मित्रहरू यो चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ भल्भ हुन्छ, यो पनि लेथमा जान्छ, किनभने लेथको मेकानिकहरूले यो भल्भ गाइड, यो भल्भ गाइड, दुईटै भल्भ गाइड चेन्ज गर्छ है लेथको मेकानिकहरूले। अनि यहाँ पुरै क्लिन गर्छ, पुरै सरसफाइ गर्छ, यानि कि यसलाई चम्काउँछ, पुरै चिल्लो गर्छ। यहाँ कालो सबै बसेको छ, सबै कालो हटाउने काम लेथको हो है। यो पनि लेथमा दिनुपर्ने हुन्छ। अनि यो क्र्याङ्क जुन छ नि, यो क्र्याङ्क पनि लेथमा दिनुपर्ने हुन्छ है मित्रहरू। अनि यहाँनिर भल्भ लागेको हुन्छ, यहाँनिर पनि भल्भ लागेको हुन्छ है, जुन त्यो चाहिँ लेथमै हालिदिन्छ, जुन पुरानो भल्भ यहाँ देख्न सक्नुहुन्छ है। यो पुरानो भल्भ भयो, यो पनि नयाँ हाल्ने हो हामीहरूले है मित्रहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दुईटा रोकर भयो है, रोकर चाहिँ ठिक छ, यो चाहिँ सिज भएको छैन है मित्रहरू। अनि यो केम सापोर्ट यो पनि ठिक छ, यो दुईटा रोकर पनि ठिक छ, यो चाहिँ फेर्नु पर्दैन है। यहाँ चाहिँ यो सिज भएको छैन, यसको बेरिङहरू पनि फुटेको छैन। यहाँ देख्न सक्नुहुन्छ बेरिङ एकदम सही छ, एकदम राम्रो छ। यताको बेरिङ पनि एकदम सही छ, एकदम राम्रो छ। बेरिङ चाहिँ चेन्ज गर्नु पर्दैन। अनि यो रोकर केम सापोर्ट पनि चेन्ज गर्नु पर्दैन। यो यति भाग चाहिँ एकदम राम्रो छ, यो एकदम क्लिन छ है मित्रहरू। यो पनि बोर गर्न दिनुपर्छ लेथमा है मित्रहरू। यहाँ पनि पुरै स्क्र्याच भइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। पिस्टनको हालत यस्तो छ भने यो पिस्टन यसैको भित्रमा हुन्छ, अनि यसको हालत कस्तो होला है। पिस्टन यो जुन जुन प्रकारले स्क्र्याच भएको छ, जहाँ जहाँ सिज भएको छ त्यहाँ त्यहाँ यसको यानि प्वालभित्र पनि त्यही अनुसार सिज भएको होला, स्क्र्याच भएको होला, यसमा दरार आएको होला, त्यही अनुसार यहाँ पनि मोबिल पनि हुन्छ है मित्रहरू। यहाँ मोबिल खेल्ने काम गर्छ, मोबिलै थिएन अनि कसरी खेल्छ, सिज त भइ नै हाल्छ है मित्रहरू। यो केमचनहरू पनि फेर्नु पर्यो, केमचन गाइडहरू फेर्नु पर्यो, केमचन एडजस्टरहरू फेर्नु पर्यो यसको है मित्रहरू।
अनि अरू म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने फुल इन्जन बनाउँदाखेरि मित्रहरू आयल पम्प जुन मोबिल पास गर्ने काम गर्छ नि, त्यो आयल पम्पमा अवश्य ध्यान दिनुपर्ने हुन्छ है। त्यो आयल पम्प गएको छ भने फेरि हाल्नुपर्छ, काम चल्छ, केही दिनमा फेरौला भन्ने कुरा हुँदै हुँदैन। यो तपाईको राम्रो होस् या नराम्रो होस्, यो चाहिँ नयाँ हाल्नै पर्छ आयल पम्प। जुन आयल पम्प म तपाईहरुलाई देखाइदिन्छु है, आयल पम्प यो चेम्बरमा हुन्छ, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यो आयल पम्प हो है मित्र। यो चेन्ज गर्नै पर्ने हुन्छ। फुल इन्जिन सिज भएको इन्जन खोलेको छ भने यो चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ आयल पम्प, यानि कि यसलाई पम्प गर्ने काम गर्छ, ठाउँ ठाउँमा मोबिल पुर्याउने काम आयल पम्पले गर्छ है मित्रहरू। अनि यो आयल पम्पको दाँती भयो है, यो दाँती फेरे पनि भयो नफेरे पनि भयो, यो आयल पम्प दाँती यसको जुन तित छ नि, यो तित एकदम सही छ, एकदम प्रोपर छ है मित्रहरू। अनि अरू पनि आइसिलहरू हुन्छ, ग्यास्किटहरू हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो क्र्याङ्क आइसिल भयो है, केमचेनपट्टि लाग्छ, यो चेन्ज गर्न परिहाल्छ है मित्रहरू। अनि यो चाहिँ यो गियर बक्समा हुन्छ, यसको भित्र है, गियर बक्सको भित्र आइसिल हुन्छ, यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। अनि अरू पनि ग्यास्किटहरू हुन्छ है, यस्तो खालको ग्यास्किटहरू हुन्छ, कागजको ग्यास्किटहरू हुन्छ है। अनि धेरै यानि कि ग्यास्किट हुन्छ त सब सेटमै आइहाल्छ, यस्तो ग्यास्किट हुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो कागजको ग्यास्किट है, यो सब सेटमै आइहाल्छ, यो पनि चेन्ज गर्नु पर्यो है मित्रहरू। अनि पुरै पेट्रोलले क्लिन गरेर है, पेट्रोलले पुरै वास गरेर चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ। अनि फिटिङ गर्दा एकदम ध्यानपूर्वक है, एकदम ध्यानपूर्वक गरेर फिट गर्नुपर्ने हुन्छ। कहाँ कहाँ नटहरू सिल भएको छ त्यो पनि हेर्नु पर्यो है, नट सिल भएको छ भने नयाँ हाल्नु पर्यो, यस्तो पुरै हेरेर काम गर्नुपर्ने हुन्छ है मित्रहरू। यो चाहिँ केम चेन गाइड हो है, यो केम चेन गाइड पनि फेर्नै पर्छ, यो नयाँ हाल्नै पर्छ है मित्रहरू। यो केम चेन एडजस्टर भयो, यो चाहिँ ठिक छ, यो चेन्ज गर्नु पर्दैन, तर यसको कन्डिसन अनुसार कुरा हुन्छ, गएको छ भने चेन्ज गर्नु पर्यो, गएको छैन भने चेन्ज नगरे पनि हुन्छ, यो पुरानै काम चलिहाल्छ। किनभने सबै सामान फेर्न थाल्यो भने पैसा धेरै आउन सक्छ, कस्ट धेरै आउँछ है, बजेट धेरै आउन सक्छ। त्यही भएर जुन यानि कामै लाग्ने पार्ट छैन भने त्यो फेर्नुपर्ने हुन्छ है मित्रहरू। अनि लास्टमा हाम्रो मोबिल हुन्छ है। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, जय नेपाल, नमस्कार।